यदि जन्माष्टमी सोमबार वा बुधबार पर्छ र यो दिन कसैले व्रत बस्छ भने उसले गर्भवास अर्थात् जन्म र मृत्युको चक्रबाट मुक्ति पाउँछ भनेर पद्म पुराणमा स्वयं भगवान नारायणले भन्नुभएको छ। आखिर मनुष्य चोलाको मूल उद्देश्य नै यही नै त हो। सिद्ध्यन्ति सर्वे कार्याणि कृत्य जन्माष्टमी व्रते, अर्थात् यस दिन व्रत बस्नेको सम्पूर्ण कार्य सिद्धि हुन्छ भनिएको छ। अझ त्यसमाथि पनि यसपालि कृष्ण जन्माष्टमीको व्रतको महाफल प्राप्त हुने महायोग रहेको छ। यस्तो दुर्लभ संयोग जुगौं जुगमा एकपटक प्राप्त हुन्छ, जुन द्वापर युगमा भगवान श्री कृष्ण जन्मिएको दिन रहेको थियो। शास्त्रहरूमा उल्लेख भएअनुसार द्वापर युगमा भाद्र कृष्ण पक्षको अष्टमी तिथि रोहिणी नक्षत्र पारेर मध्यरातमा भगवान कृष्ण प्राकट्य भएका थिए। त्यस्तै योग कैयौं वर्षपछि अहिले परेको छ र यस्तो दुर्लभ संयोगमा व्रत बस्न पाउनु भाग्य नै मान्नुपर्छ। कृष्ण जन्माष्टमीको महत्त्वको बारेमा शास्त्रहरूमा धेरै वर्णन गरिएको छ। शिव पुराणमा जन्माष्टमीलाई व्रतराज अर्थात् सम्पूर्ण व्रतहरूको राजाको रूपमा उल्लेख गरिएको छ। भनिएको छ कि कोटी एकादशीको व्रत बराबरको फल एक जन्माष्टमीको व्रतबाट प्राप्त हुन्छ। फेरि ब्रह्म वैवर्त पुराणमा यसो भनिएको छ कि जन्माष्टमीको व्रत बस्नाले यो जुनीको मात्रै होइन, सयौं जुनीको पाप नष्ट हुन्छ र अनन्त कालसम्म वैकुण्ठ धाम मिल्छ भनिएको छ। पवित्र ग्रन्थ पद्म पुराणमा जो व्यक्तिले सोमबार तथा बुधबार परेको जन्माष्टमीको व्रत लिन्छ, उसको कुलका उद्धार नभएका आत्मा अर्थात् प्रेतात्माहरू जति छन् ती सबैलाई व्रतको प्रभावले प्रेत योनिबाट मुक्त गराउँछ भनिएको छ र यसपालि जन्माष्टमी सोमबार परेको छ। अग्नि पुराणमा जन्माष्टमीलाई इङ्गित गर्दै इह लोके भुक्ति परलोके मुक्ति अर्थात् जन्माष्टमीको व्रत बस्नेले यस लोकमा सुख शान्ति पाएर परलोकमा मुक्ति पाउँछ भनिएको छ। जन्माष्टमीमा भक्ति भावले विधिपूर्वक व्रत गरेमा कुण्डलीमा ग्रह दोष वा अकाल मृत्युको योग छ भने पनि टरेर जान्छ भनेर भविष्य पुराणमा उल्लेख गरिएको छ। त्यसैगरी शिव पुराणको कोटि रुद्र संहितामा मोहरात्रिमा जागराम बसेर मन्त्र जाप तथा श्री कृष्णको पूजा अर्चना ध्यान गर्नाले जन्म र मृत्युको चक्रबाट मुक्ति पाउँछ भनिएको छ। 2081 साल भाद्र 10 गते सोमबार बिहान 8:28बाट अष्टमी तिथि सुरु हुन्छ र 11 गते बिहान 6:40सम्म रहन्छ। यसै गरी 10 गते रातको 9:16देखि रोहिणी नक्षत्र सुरु हुन्छ र 11 गते राति 8:25सम्म रहन्छ। अब व्रत कसरी गर्ने त भन्दा अघिल्लो दिनदेखि नै शुद्धता तथा ब्रह्मचार्यमा रहने र व्रतको दिन ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने। स्नान गर्दा जलमा सेतो तिल राखेर गर्दा अति उत्तम हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले पाएसम्म सेतो तिल राख्ने, नपाए जस्तो छ त्यस्तै तिल, जौ, कुश, तुलसी राखेर पनि गर्न सकिन्छ। स्नान गरिसकेपछि कृष्णको मूर्ति, फोटो जे छ त्यसैमा पूजा गर्ने, जल चढाएर पञ्चामृतले स्नान गराएर पूजा गर्नुपर्छ। केही छैन भने चामलमाथि सिक्का, सिक्कामाथि सुपारी, जनै राखेर अगाडि दियो कलश स्थापना गरेर पनि गर्न सकिन्छ। सम्भव छ भने तिलको तेल वा गाईको घिउमा 16 सुते बत्ती अष्टमी तिथि अवधिभर अखण्ड बाल्नु उत्तम हुन्छ। दिनभरि शुद्ध मनले व्रत बसेर भजन कीर्तन गर्दा व्रतको प्रभाव बढ्न जान्छ। व्रतको समयमा सुत्नु अशुद्ध हुन्छ। जन्माष्टमीको दिन कालो वस्त्र धारण नगर्नु, महिलाहरूले कपाल खुल्ला नछोड्नु पनि भनिएको छ। यस दिन बालबालिकाहरूलाई ठुलो स्वर वा गाली गर्नु राम्रो मानिँदैन। यो दिन तामसी भोजन तथा हत्या हिंसा भुलेर पनि गर्नु हुँदैन। यस दिन गाईलाई हरियो घाँस तथा रोटी खुवाउँदा भगवान श्री कृष्ण प्रसन्न हुन्छन्। सके निराहार व्रत बस्ने, नसके फलाहार व्रत बस्न सकिन्छ। तर फलाहारको अर्थ खाना खाए भन्दा बढी थरी थरीका फलफुल अजीर्ण हुने गरी खाने होइन। असमर्थताको लागि शास्त्रले दिएको सुविधा हो। त्यसैले केवल शरीर धान्नको लागि मात्रै फलाहार गर्नुपर्छ। स्वास्थ्यको कारण फलाहार व्रत पनि बस्न नसक्नेहरूले जन्माष्टमीको दिन ब्राह्मणलाई एक दिनको छाक टार्न पुग्ने सिधा वा द्रव्यदान गरेर भोजन ग्रहण गरे पनि व्रत बसे सरह नै पुण्यफल मिल्छ भनेर शास्त्रले नै बताएको छ। यो पनि गर्न सकिँदैन भने 1000 गायत्री मन्त्र जाप गरे मात्रै पनि व्रतको फल प्राप्त हुन्छ भनिएको छ। औषधि सेवन गर्नुपर्नेहरूले व्रतको समयमा पनि औषधि सेवन गर्न हुन्छ, कुनै दोष लाग्दैन, यसमा निश्चिन्त रहनुहोला। बालक, वृद्ध, अशक्त तथा विविध कारणले असमर्थ हुनेहरूलाई शास्त्रले नै छुट दिएको छ। व्रत नबसे पनि कुनै दोष लाग्दैन। जुठो, सुतक तथा रजस्वला भएमा शरीर शुद्ध नभए पनि मन शुद्ध गरेर श्री कृष्णमा मन समर्पित गरेर व्रत बस्न हुन्छ, भगवानको नाम जप्न हुन्छ, जबकि लास लैजाँदा पनि राम नाम जप्ने गरिन्छ। तर पूजापाठ भने शास्त्रले नै रोक लगाएको छ, पूजापाठ भने गर्नु हुँदैन।
खुलेको दिन कन्यालाई पुजेर ब्राह्मण वा मन्दिरमा गएर असहायहरूलाई दान गर्दा व्रतको फल प्राप्त हुन्छ, व्रत सिद्ध हुन्छ। दिनभरि व्रत बसिसकेपछि अष्टमीको विशेष उत्सव पूजा आराधना, अभिषेक तथा आरती गर्ने शुभ मुहुर्त रहेको छ। 10 गते राति 11:55बाट 12:45सम्म। पूजा गर्दा पूर्व फर्केर गर्नु उत्तम हुन्छ। श्री कृष्णलाई मयूरको प्वाख तथा मुरली अति प्रिय छ, त्यसैले सकिन्छ भने चढाउँदा उत्तम हुन्छ। कृष्णलाई भोग लगाउँदा तुलसी पत्र राख्नुपर्छ। तर यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने जन्माष्टमीको दिन तुलसी पत्र बोर्डबाट टिप्नु हुँदैन, त्यसैले अघिल्लो दिन नै जम्मा गर्नुपर्छ। यस दिन दुर्वाष्टमीको पनि संयोग परेको छ, त्यसैले सके दुबोको माला चढाउनु, नसके दुबो मात्रै भए पनि चढाउनु अति उत्तम हुन्छ। ओम देवकी नन्दाय विद्महे वासुदेवाय धीमहि तन्नो कृष्ण प्रचोदयात्। यो छोटो समयमा सबै कुरा भनेर सकिन्न, तथापि जन्माष्टमीको महत्त्वको बारेमा सारांशमा जानकारी पाउनु नै भयो। अझै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुनेछ। आफूले जानेपछि अरूलाई पनि बताउनुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। जय हो।